सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। तपाईहरु सबैलाई आजको यो हाम्रो एलएलबी प्रिपरेसनको निशुल्क क्लास जुन हामीले हप्ता दिनसम्म भनेर चलाएका छौँ, त्यसमा चाहिँ अब आज छैटौँ दिन तपाईहरु सबैलाई स्वागत छ। हामीले आजको क्लासमा अब नयाँ सिलेबस आइसकेको छ, त्यसकारण नयाँ सिलेबस आइसके पछाडि कम्तीमा हामीले एक हिसाबले हाम्रो आफ्नो कोर्सलाई हामीले अगाडि बढिरहेका थियौँ। लगभग हामीले जुन अनुमान गरेका थियौँ अथवा चाहिँ जुन हामीले प्रि कन्फर्मेसन गरेका थियौँ डिन कार्यालयलाई सोधेर, लगभग त्यसैको भरमा सिलेबस निकालेको छ। त्यसकारण मैले केही हिसाबले पहिले नै कुरा गरिसकेका छौँ, त्यही भएर हामी राइट ट्र्याकमै छौँ। सिलेबस जे नयाँ परिवर्तन भएर आउँछ भनेर हामीले भनेका थियौँ, तपाईँहरूलाई जानकारी दिएका थियौँ, त्यो हाम्रो आधिकारिक जानकारी पनि आज पुष्टि भएको छ। त्यसमा चाहिँ हामीले आजको त्यसो भए यदि त्यो फर्म तपाईँले हेर्नु भएको छ भने खुलेको फर्मलाई अब हाम्रा लागि पढ्नुपर्ने एउटा रोडम्याप तयार भएको छ। त्यसकारण अरू फर्दर कुनै टपिकभन्दा पनि कम्तीमा आज सिलेबसमा हामी क्लियर हौँ र हामीले तयारी कसरी गर्नुपर्ने भन्ने कुरामा क्लियर हौँ भनेर मैले आज अलिकति तपाईँहरूलाई यो सिलेबसको बारेमा चाहिँ थोरै हामी चर्चा गर्छौँ। त्यो भयो भने अनि हाम्रा लागि कसरी तयारी गर्नुपर्ने भनेर एउटा आधार बन्न सक्छ। सिलेबस तपाईँले हेर्नुभयो भने यो स्क्रिनमा देखिएको जुन छ यसमा तपाईँले अब डाउनलोड पनि गरिराख्नु भयो होला, कतिपयले हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने पनि हामी एकचोटि यसलाई फर्दर डिस्कस गरौँ। अब विषयवस्तुहरू यसपालि बढाएको छ। यहाँभन्दा अगाडि चाहिँ विधिशास्त्र र नेपालको संविधान मात्र थियो भने अब यसपालि चाहिँ थप यिनीहरू नयाँ बढाइएका विषयवस्तुहरू हुन्। बढाउँदाखेरि स्पेसिफिक लमा गइएको छैन अथवा कुनै विशेष कानुनमा गइएको छैन। सिलेबसलाई हेर्ने हो भने बढाउँदाखेरि चाहिँ ती जेनरल कानुनलाई नै एड गरिएको छ। अब यहाँभन्दा अगाडि हामीसँग एउटा मुलुकी ऐन थियो, 2020 सालको मुलुकी ऐन। त्यस पछाडि त्यो 2020 सालको मुलुकी ऐन 2074 सालमा आएर रिप्लेस भएको हो। नयाँ मुलुकी ऐन आउँदाखेरि संहिता बनेर आयो जुन चार भागमा आएको थियो। त्यसकारण यो मुलुकी ऐन जुन जसलाई हामीले जेनरल ल भनेर भन्छौँ, सामान्य कानुन भनेर भन्छौँ, अरू चाहिँ विशेष कानुन हुन्, विशेष प्रकृतिका कानुनहरू अथवा जसले चाहिँ विशेष त्यहाँ चाहिँ इस्युजहरूलाई रेगुलेट गर्छ, विशेष विषयवस्तुलाई नियमन गर्ने कानुनहरू हामीले सामान्यतया ती स्पेसल कानुनहरू हुन्, ती विशेष कानुनहरू हुन्। तर यिनले चाहिँ अब जेनरल हाम्रा चाहिँ जेनरल बिहेभियरहरू, सामान्य हाम्रा व्यवहारहरूलाई नियमन गर्ने कानुन भएको कारणले गर्दाखेरि यिनलाई हामीले सामान्यतया जेनरल ल भन्छौँ। त्यो जेनरल ल चाहिँ अहिले अब चार भागमा विभाजन भएको छ। एउटा सिभिल कोड भन्ने छ, देवानी संहिता भन्ने छ, सिभिलको प्रोसिड्योरको पाटो भयो, त्यस पछाडि त्यसलाई चाहिँ हामीले कार्यविधि संहिता भनेर भन्छौँ। अर्को चाहिँ मुलुकी क्रिमिनल कोड छ थपिएको, जसलाई चाहिँ हामीले अपराध संहिता भन्छौँ, र अर्को यो चाहिँ क्रिमिनल प्रोसिड्योर कोड जसलाई चाहिँ हामीले फौजदारी कार्यविधि संहिता भनेर भन्छौँ। यी चारवटा अब चाहिँ यो नयाँ सिलेबसमा थपेको छ। थप्दाखेरि यहाँ मार्क्सको वेटेजमा पनि केही परिवर्तन भएको छ। यो विधिशास्त्रमा अब 40 नम्बरको सोध्ने भएको छ, 40वटा चाहिँ अब्जेक्टिभ सोध्ने देखियो। त्यसै गरी तपाईँले अब नेपालको संविधान अथवा चाहिँ संवैधानिक कानुन भनौँ त्यसलाई, संवैधानिक कानुनबाट चाहिँ 20 नम्बरको सोध्ने भयो र चारवटा संहिताबाट 40 नम्बरको गरी अब 100 नम्बरको चाहिँ सोध्ने भयो। समय चाहिँ प्रत्येक प्रश्न हल गर्नका लागि 1 मिनट समय तोकेको छ। त्यो हुँदाखेरि 100 मिनटकै हाम्रो परीक्षा हुने भयो। अब परीक्षाको डेट पनि आइसकेको छ, यही जेठ 32 गते नै हुने भएको छ। त्यसकारण अब लगभग लगभग हाम्रा लागि सबै कुराहरू पर्याप्त भइसकेको छ। फर्म पनि खुलिया छ, फर्म पनि भर्नेलाई बाटो खुलिया छ। अब तयारी गर्नका लागि पनि हामीसँग मेटेरियल के कसो हुने भन्ने कुरालाई एउटा गाइडलाइन दिइसकेको छ। अब यति भइसके पछाडि बाँकी अब हाम्रो जिम्मा हो कि हामीले यसलाई तपाईँहरूको तयारीलाई कसरी अगाडि बढाउँछौँ। अब एकचोटि यसलाई ब्रेकडाउन गऱ्यौँ भने, सिलेबसलाई ब्रेकडाउन गऱ्यौँ भने तपाईँलाई कसरी सोध्छ अथवा चाहिँ हामीले पढ्नुपर्ने फेरि फर्दर कुराहरू के हुन् भनेर तपाईँले हेर्नुभयो भने विधिशास्त्र भनेर मात्र तोक्छ सिलेबसले, कहिले पनि यसको डिटेल चाहिँ तोक्दैन। अब विधिशास्त्रका विषयवस्तु के हुन् भनेर हेर्नुभयो भने एउटा चाहिँ स्कुल्स अफ ल हो, विधिशास्त्रका चाहिँ सम्प्रदायहरू जुन हामीले पढ्न सुरु गरिसकेका छौँ, हामीले पहिलो सम्प्रदाय पढि पनि सकेका छौँ, हामी आज त्यसलाई कन्टिन्यू गर्न खोजिरहेका हौँ। तर आज सिलेबसको चाहिँ अब नयाँ यो चाहिँ ब्रेकडाउन भएर आइसके पछाडि हामीले यसलाई पनि छलफल गर्नुपर्छ भनेर त्यो सिलेबसलाई पनि आज फर्दर हेर्न खोजिरहेका छौँ। विधिशास्त्रभित्र स्कुल अफ ल हामीले पढ्नुपर्ने टपिक हो। त्यो स्कुल अफ ल छवटा स्कुल अफ ल छन्, मेजर छवटा स्कुल अफ ल। त्यो बाहेक पछिल्लो समयमा डेभलप भएका बाँकी अरू ट्रेन्ड पनि मैले तपाईँसँग डिल गरौँला। त्यही भएर छवटा स्कुल अफ थट चाहिँ यहाँबाट हामीले हेर्नुपर्ने विषयवस्तु हो। सोर्स अफ लमा आउनुभयो भने यो पनि सोध्न सक्ने सम्भावित प्रश्न हो, किनभने यो पनि विधिशास्त्रको एउटा पाटो हो जहाँ चाहिँ अब यो प्रेसिडेन्ट हैन, लेजिस्लेसन र अर्को चाहिँ यो कस्टम, यो मेजर तिनवटा सोर्स जुन हुन्, यो तिनवटा सोर्सको बारेमा हामीले थोरै थोरै जान्नुपर्ने हुन्छ, तिनवटा यो स्रोत के हुन् भनेर। जुरिस्टिक पर्सन भनेर अर्को टपिक छ, कानुनी व्यक्ति। कानुनी व्यक्तिलाई हामीले कसरी परिभाषा गर्ने भनेर चाहिँ यो चाहिँ यसका लागि छुट्टै टपिकहरू छ, छुट्टै विषयवस्तु छ, त्यसका बारेमा पनि हामीले जान्नुपर्ने देखिन्छ। त्यसै गरी अधिकार र कर्तव्य, यो अधिकार र कर्तव्य भनेको मौलिक हक र कर्तव्य चाहिँ होइनन्, संविधानका मौलिक हक कर्तव्य फरक कुरा हुन्। यी अधिकार र कर्तव्य भनेको यो चाहिँ सैद्धान्तिक रूपमा हामीले अध्ययन गर्नुपर्ने विषयवस्तु हो। त्यसकारण अधिकार भनेको विधिशास्त्रले कसरी परिभाषा गरेको छ अधिकारलाई, यो चाहिँ अब कर्तव्यलाई कसरी परिभाषा गरेको छ यिनीहरू र यिनीहरूको सम्बन्ध के छ भनेर छुट्टै हामीले यो च्याप्टर पढ्छौँ। त्यसपछि प्रोपर्टी, अनरसिप र पोजिसन केही हदसम्म हामीले यसको पनि सामान्य अवधारणा लिन्छौँ र अर्को जस्टिस, न्याय सम्बन्धी हामी केही अवधारणा लिन्छौँ। लगभग यी सबै विधिशास्त्रका पाटा हुन्। मूल रूपमा तपाईँले हेर्नुभयो भने यसको रेसियो 40 नम्बरको यदि विधिशास्त्र सोधिन्छ भने 40 नम्बरकोमा 30 नम्बरभन्दा बढी नै यो स्कुल अफ लबाट सोधिन्छ, त्यो सम्भावना बढी हुन्छ भने बाँकी यी अरू टपिकहरूबाट एउटा दुईवटा प्रश्न चाहिँ सोध्न सक्ने सम्भावना हुन्छ। त्यसकारण हामीलाई सबैभन्दा बढी ध्यान दिनुपर्ने स्कुल अफ ल नै हो विधिशास्त्रभित्र। त्यो कुराबाट कसरी सोध्छ, के सोध्छ, त्यो चाहिँ हामी फेरि फर्दर आगामी दिनमा यो हरेक स्कुल अफ थटलाई चाहिँ हामीले त्यो सेग्रिगेट गरेर त्यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू हामी हल गर्दै जानेछौँ। कन्स्टिट्युसनल ल भनेर भनेको छ अर्को टपिक, जहाँबाट चाहिँ 20 नम्बरको सोध्छु भनेर भनेको छ। यहाँबाट 40 नम्बरको सोध्ने भयो, यहाँबाट चाहिँ अब 20 नम्बरको सोध्ने भयो। यो 20 नम्बरको सोध्छु भन्दाखेरि कन्स्टिट्युसनल ल भनेर भनिरहँदा यहाँभित्र केवल नेपालको संविधान मात्र पर्दैन, नेपालको संविधानका अलावा अरू कुराहरू पनि थप केही हामीले जान्नुपर्ने हुन्छ। जस्तो नेपालको संविधानको व्यवस्था एउटा छँदैछ, अब नेपालको संविधानमा फेरि भएभरका 308वटा धारा जान्ने हो त भनेर पनि तपाईँहरूले फेरि त्यो सबै कुराहरू पढ्नु पर्दैन। केही विशेष व्यवस्थाहरू छन् जुन चाहिँ हामीले हाम्रा लागि आवश्यक छन्। त्यो आवश्यक व्यवस्थाहरू के के हुन् भनेर हेऱ्यो भने सामान्यतया एकदमै हामीले सर्फेसली भन्ने हो भने यो चाहिँ मौलिक हक अथवा चाहिँ न्यायपालिका, त्यसै गरी यो विभिन्न संवैधानिक अङ्गहरूको व्यवस्था र यी संवैधानिक अङ्गहरूमा जुन संवैधानिक अङ्गका प्रमुखहरू छन् त्यो प्रमुख बन्नका लागि चाहिने न्यूनतम योग्यता, त्यसै गरी न्यायाधीशहरूको योग्यता, न्यायाधीशहरूको उमेर हद, अनि यो व्यवस्थापिका र कार्यपालिकामा भएका सांसदहरूको सङ्ख्या, उनीहरूको न्यूनतम योग्यता, अनि त्यसै गरी त्यो महाभियोग कसका विरुद्ध लगाइन्छ, को को अथोरिटीका विरुद्ध लगाइन्छ, त्यसका केही व्यवस्थाहरू, अनि संवैधानिक इजलास भन्ने अर्को एउटा के अरे सर्वोच्च अदालतमा इजलास छ, त्यसले हेर्ने मुद्दाहरूको प्रकृति कस्तो छ त्यो पनि, अनि सङ्घीय व्यवस्थामा केही त्यसमा चाहिँ उल्लेख भएका विभिन्न अब त्यसमा चाहिँ विषयवस्तुहरू सङ्घीय व्यवस्थाका र यो चाहिँ राष्ट्रपतिका अधिकार कर्तव्यहरू र यो चाहिँ काउन्सिल अफ मिनिस्टर अथवा चाहिँ मन्त्री परिषदको गठनको प्रक्रिया, यी केही व्यवस्थाहरूलाई लिएर यो नेपालको संविधानबाट त्यसरी सोध्ने गरेको छ। कन्स्टिट्युसनल हिस्ट्रीबाट पनि सोध्छ, किनभने यो कन्स्टिट्युसन अफ नेपाल भनेर सोध्छु भनेर भनेको छैन। तपाईँले सिलेबस हेर्नुभयो भने कन्स्टिट्युसनल लबाट, संवैधानिक कानुनबाट सोध्छु भनेर भनेको, त्यो संविधानबाट भनेको होइन, संवैधानिक कानुनबाट। संवैधानिक कानुनभित्र चाहिँ यी पाटाहरू चाहिँ हामीले सामान्यतया अध्ययन गर्छौँ, जहाँ चाहिँ अब कन्स्टिट्युसनल हिस्ट्री पनि संवैधानिक कानुनको पार्ट हो। नेपालको संवैधानिक इतिहास तपाईँले थोरै हामीले एउटा क्लास हामी त्यसलाई पनि दिनुपर्ने हुन्छ कि नेपालको संविधानको इतिहास कसरी सुरु भएको, कहिलेबाट सुरु भएको, अहिलेसम्म कतिवटा संविधान जारी भए, कुन संविधानमा के मुख्य विशेषता थियो भनेर हामीले थोरै त्यो संवैधानिक इतिहासकोबाट पनि त्यो चाहिँ केलाउनु पर्ने हुन्छ। त्यसै गरी संविधानका केही विशेष चाहिँ सिद्धान्तहरू, केही बेसिक प्रिन्सिपलहरू, केही चाहिँ प्रमुख सिद्धान्तहरू के के हुन् भनेर हामीले हेऱ्यौँ भने सामान्यतया त्यसका आधारभूत सिद्धान्तहरू जस्तो संविधानवादका बारेमा केही सोध्न सक्छ, संविधानवादको अवधारणालाई लिएर त्यहाँ अब्जेक्टिभ क्वेसनहरू केही बन्न सक्ने सम्भावना छन् भने त्यहाँबाट सोध्न सक्ने भयो। लिमिटेड गभर्मेन्ट, सीमित सरकारको बारेमा पनि थोरै अवधारणा हामीले लिनु पर्यो। रुल अफ ल, विधिको शासन भनेको के हो, विधिको शासनको बारेमा विभिन्न विद्वानहरूको मत के छ र विधिको शासन हुनका लागि चाहिने आधारभूत तत्त्वहरू के हुन् भनेर त्यो पनि थोरै जान्नु पर्यो। त्यो चाहिँ तलको मध्ये कुन तत्त्व चाहिँ विधिको शासनका लागि आवश्यक छैन भन्ने खालका प्रश्नहरू सोधिरहेको हुन्छ त्यो एमसिक्यूमा सोद्धाखेरि। Separation of power and check and balance, यो शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलन र नियमनको सिद्धान्त पनि हामीलाई केही हदसम्म यो पनि महत्त्वपूर्ण छ। यसबाट पनि हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ। यो सेपरेसन अफ पावरमा चाहिँ कुन अङ्गलाई कति कुन पावर छ, व्यवस्थापिकालाई के के अधिकार छ, कर्तव्यहरू छ, अथवा कार्यपालिकालाई के के अधिकार छ र यो चाहिँ न्यायपालिकालाई के के अधिकार छ भनेर यो पावरको सेपरेसनको बारेमा पनि हामी थोरै पढ्छौँ यो राज्यका तीन अङ्गको बारेमा। र इन्डिपेन्डेन्स अफ जुडिसियरी, न्यायपालिका, स्वतन्त्र न्यायपालिकाको विषयमा पनि केही सोध्न सक्ने सम्भावना रहन्छ, जहाँ चाहिँ भाग 11लाई हामीले इन डिटेल, भाग 11लाई हामीले अलिकति विस्तृतमा पढ्छौँ यो संविधानको। टाइप्स अफ कन्स्टिट्युसन, संविधानका विभिन्न प्रकारहरू छन्, त्यसको पनि अवधारणा हामीले लिनुपर्ने जरुरी हुन्छ। संविधानका प्रकारहरू के के हुन् र के का आधारमा ती प्रकारहरूको विभाजन भएको छ र कुन कुराले कुन प्रकारलाई जनाउँछ भनेर यसको अवधारणाबाट पनि सोध्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी अहिलेको नेपालको फेडरल सिस्टम कस्तो छ, के छ, नेपालको सङ्घीय प्रणाली यो कस्तो खालको छ अथवा यसमा चाहिँ अब हामीले चाहिँ अधिकारहरूको विभाजन कसरी गरेका छौँ, कुन तहको सरकारलाई कति अधिकार दिएका छौँ भन्ने कुरा हामीले त्यो पनि हेर्न जरुरी छ। त्यहाँबाट पनि सोध्न सक्ने सम्भावना। अब्जेक्टिभ हामीले एमसिक्यूलाई टार्गेट बनाएर सोध्ने हो, हामीले सब्जेक्टिभ क्वेसनलाई भन्दा पनि सब्जेक्टिभ क्वेसन अथवा लामा प्रश्नहरू, लामा जवाफ भएका प्रश्नहरूको तयारी भन्दा पनि यो चाहिँ एमसिक्यूको तयारी छ। त्यही भएर अब हामीले कन्टेन्ट पढ्दाखेरि पनि यसरी पढ्छौँ कि त्यसले अब्जेक्टिभ क्वेसनलाई मिट गर्न सकोस्। अब्जेक्टिभ क्वेसनलाई मिट गर्दैन भने त्यसरी हामीले त्यो एकदमै लामा लामा उत्तर लेख्ने गरी हामीले त्यस्ता प्रश्न छन् भने त्यसमा चाहिँ धेरै हामीले प्रवेश गर्दैनौँ। खालि हामीले कुन कन्टेन्टले अब्जेक्टिभ क्वेसन बनाउन निर्माण गर्छ र त्यो अब्जेक्टिभ क्वेसन कसरी सोधिन्छ र त्यसमा चाहिँ इन्फर्मेसन के हो, त्यति कुराहरू मात्रै हामीले पढ्दै जाने हो। त्यसकारण हामीले सबै कुराहरू डिटेलमा पढ्नु पर्दैन, तर एमसिक्यू सल्भ गर्नलाई पढ्ने हो। त्यसकारण तपाईँले त्यही अनुसारको तयारी गर्नुपर्ने हुन्छ। फन्डामेन्टल राइट्सहरूबाट सोध्न सक्ने सम्भावना एकदम बढी हुन्छ संवैधानिक कानुनमा। फन्डामेन्टल राइट्सहरूमा चाहिँ हाम्रा संविधानले गरेका व्यवस्थाहरू जति पनि छन् फन्डामेन्टल राइट्सको बारेमा, त्यसमा हेरेर सोध्न सक्ने सम्भावना रहन्छ भने अर्को चाहिँ यो directive principle and state policies भनेर राज्यका निर्देशक सिद्धान्तहरूबाट पनि सोध्न सक्ने सम्भावना रहन्छ। करिब कन्स्टिट्युसन लबाट हाम्रा सोध्न सक्ने सम्भावित सब्जेक्ट म्याटर यति हो भने विधिशास्त्रभित्र यति हो। यो चाहिँ दुईवटा सब्जेक्ट म्याटरबाट भयो। त्यस पछाडि तपाईँहरूले हेर्नुभयो भने सिभिल कोडबाट कति सोध्छ भनेर, के के सोध्छ भनेर हामीले हेर्दाखेरि त अब यसको फेरि आफैमा एकदम भास्ट छ सिभिल कोड, देवानी संहिता। अब यो विभिन्न भागमा बाँडिएको छ। सुरुको चाहिँ प्रिलिमिनरी पहिलो पार्ट हैन, दोस्रो part law relating to person, व्यक्ति विरुद्धसँग व्यक्ति सम्बन्धीको व्यवस्थाहरू छ। त्यसै गरी फ्यामिली ल, पारिवारिक कानुन सम्बन्धी व्यवस्था छ। यो चाहिँ मुलुकी देवानी संहिताको कुरा गर्दैछौँ हामीले। देवानी संहितामा के के छ भनेर त्यहाँ चाहिँ ल रिलेटिङ प्रोपर्टी, सम्पत्ति सम्बन्धी व्यवस्था छ, विभिन्न सम्पत्ति सम्बन्धी चाहिँ व्यवस्था यसले राखेको छ। प्रोभिजन रिलेटिङ टु कन्ट्र्याक्ट्स हैन, करार सम्बन्धी व्यवस्था र अरू दायित्व सम्बन्धी व्यवस्थाहरू यी पनि हामीले के हेर्छौँ। Provision relating to private international law, यो प्राइभेट इन्टरनेसनल ल सम्बन्धी के प्रोभिजन हाम्रो चाहिँ संहिताले गरेको छ भनेर यो पनि अलिकति हामीले हेर्ने प्रयास गर्छौँ। अब हेर्दाखेरि कन्टेन्ट त तपाईँको एकदम यति बढी भएको छ कि त्यहाँ 3-4वटा किताब पनि पढ भनेर भनेको छ त्यो टियुले। किन भन्दाखेरि अब यो देवानी संहिता छुट्टै, देवानी कार्यविधि संहिता छुट्टै, फौजदारी संहिता छुट्टै हैन, फौजदारी कार्यविधि संहिता छुट्टै, त्यसै गरी फेरि अब विधिशास्त्र छुट्टै, नेपालको अनि अर्को संवैधानिक कानुन छुट्टै भन्दाखेरि त तपाईँको त 6वटा विषयवस्तु नै राखिदिँदाखेरि कन्टेन्ट एकदम भास्ट जस्तो लाग्छ। तर हामीले त्यो चाहिँ चुजी भएरै पढ्नुपर्छ। किन भन्दाखेरि यो पछि हामीले यो 3 वर्षभरिमा पढ्ने कन्टेन्टहरू यो सबै कन्टेन्ट भनेको त सिभिल ल, क्रिमिनल ल हैन, अथवा चाहिँ जुरिस्प्रुडेन्स, त्यो छुट्टा छुट्टै विषयवस्तुहरू हुन् अथवा कन्स्टिट्युसनल ल। त्यसकारण त्यो सबैबाट तपाईँलाई चाहिँ सर्फेसली सोध्ने हो। तपाईँलाई एउटा मिनिमम जानकारी छ कि छैन यो पर्टिकुलर लको बारेमा, तपाईँलाई मिनिमम जानकारी, न्यूनतम जानकारी छ कि छैन भनेर सोध्न सक्छ। त्यसकारण चाहिँ यो संहिताबाट जुन 40 नम्बरको सोध्ने कुरा छ, 40 नम्बरको संहिता सोद्धाखेरि त अब 4वटा संहिता छन्। 4वटा सोद्धाखेरि हामीले यसको चाहिँ अब डिभिजन हेऱ्यौँ भने, मार्किङको डिभिजन हेऱ्यौँ भने एउटा संहिताबाट 10 नम्बरको सोध्न सक्ने सम्भावना देखिन्छ, किनभने 4वटा संहिता छन् 40 नम्बरको सोद्धाखेरि। तर कहिलेकाहीँ ठ्याक्कै 10 नम्बरको सोध्छ भन्ने छैन, कसैमा 11वटा सोध्न सक्छ, कसैमा 9वटा सोध्न सक्छ, त्यसमा त तलमाथि भइदिइहाल्छ, त्यसमा समस्या भएन। किन भन्दाखेरि त्यसले छुट्याएको छैन कि म प्रत्येकबाट 10 सोध्छु भनेर। त्यसकारण त्यो 40 नम्बर चाहिँ टोटल उसले टोटलमा पुर्याउने हो। त्यसकारण यो प्रोसिड्युरल पाटोबाट भन्दा पनि बढी जसो यो सब्सट्यान्टिभ लबाट सोध्छ। त्यो भनेको सिभिल कोडबाट बढी सोध्ने सम्भावना हुन्छ यो प्रोसिड्युरल कोडभन्दा, सिभिल प्रोसिड्युरल कोडभन्दा सिभिल कोडबाट सोध्ने सक्ने सम्भावना बढी हुन्छ भने अर्कोमा चाहिँ क्रिमिनल प्रोसिड्युरभन्दा क्रिमिनलबाट सोध्न सक्ने सम्भावना बढी हुन्छ। त्यसरी यतापट्टि क्रिमिनल मुलुकी सिभिल प्रोसिड्युर कोड भनेर भनेको छ, जहाँ चाहिँ अब यो कुनै पार्टमा विभाजन भएको छैन, यसका चाहिँ विभिन्न च्याप्टरहरू, यसका चाहिँ विभिन्न परिच्छेदहरू छन्, त्यो परिच्छेदहरू विभिन्न विषयवस्तुमा विभाजन भएको छ। यो मुलुकी सिभिल प्रोसिड्युर कोड भनेर हेर्नुभयो भने जहाँ चाहिँ पहिलो च्याप्टर प्रिलिमिनरी भनेर भनेको छ, दोस्रो चाहिँ general principles of law, civil procedure law भनेर भनेको छ, त्यसै गरी प्रोभिजन रिलेटिङ टु जुरिस्डिक्सन भनेर भनेको छ क्षेत्राधिकार सम्बन्धी, त्यसै गरी provision relating to preparation of deeds भनेर भनेको छ। यो चाहिँ यो हाम्रो सिभिल कोड जुन छ यसले गरेका जति पनि सब्सट्यान्टिभ लको व्यवस्था छ यसलाई कार्यान्वयन गर्नका लागि यो कार्यविधि कानुन हो। त्यसकारण यसलाई यो देवानी कानुनले गरेका जति पनि हक र अधिकारका व्यवस्थाहरू छन् अथवा चाहिँ कानुनी व्यवस्थाहरू छन् त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि गरिएको यो चाहिँ क्रिमिनल के अरे सिभिल प्रोसिडरल कोड हो। त्यसकारण यो कार्यान्वयनको कानुनभन्दा पनि यो चाहिँ सब्सट्यान्टिभ लबाट बढी सोध्ने गरेको पाइन्छ। त्यसकारण यसलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ, तर यसलाई पनि हामीले फेरि छोड्नु भएन। अब कति पढ्ने भन्दाखेरि तपाईँले त किताब साह्रै मोटा हुन्छन्, तपाईँले फेरि यो सबै कुराहरू पढ्ने होइन, हामीले बिस्तारै के पढ्ने कसरी पढ्ने भनेर हामीले तपाईँलाई गाइड गर्दै जाउँला। त्यसपछि क्रिमिनल कोड छ अर्को, जहाँ चाहिँ तीन भागमा बाँडिएको छ, जहाँ चाहिँ सुरुमा जेनरल प्रोभिजन भनेर बाँडिएको छ भाग 1, भाग 2 क्रिमिनल अफेन्सेस भनेर बाँडिएको छ र भाग 3 offences against individual privacy and prestige भनेर बाँडिएको छ। अब यो चाहिँ लगभग लगभग बढी सोध्न सक्ने सम्भावना भएको यो सामान्यतया मुलुकी क्रिमिनल कोड हो। यो कहिलेकाहीँ मुलुकी क्रिमिनल कोडबाट 15 मार्क्सको सोधेर अरू बाँकी तिनवटाबाट चाहिँ बाँकी थोरै थोरै पनि सोध्न सक्छ। त्यही भएर यसलाई चाहिँ हामीले अलिकति बढी प्रायोरिटी दिएर पढ्छौँ, किनभने यहाँ धेरै अपराधहरूको बारेमा यहाँ चाहिँ व्यवस्था गरिएको छ र कुन अपराधमा कति सजाय हुन्छ अथवा कस्ता कस्ता कार्यहरूलाई अपराध मानेको छ भनेर चाहिँ हामीले सामान्यतया यहाँभित्र पढ्ने हो भने यहाँ चाहिँ यो अपराध संहिताको यसको कार्यान्वयनको पाटो त्यो चाहिँ फौजदारी कार्यविधि संहिताको बारेमा हामीले यसमा पढ्छौँ। अपराधका सब्सट्यान्टिभ लले गरेका व्यवस्थाहरूको कार्यान्वयनको पाटो चाहिँ हामी यो प्रोसिडर लमा पढ्छौँ। त्यसकारण यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ। तर सबैभन्दा महत्त्वपूर्ण तपाईँले यो चारवटा संहितामा कुन छ भनेर मलाई सोध्नुभयो भने यो चारवटा संहितामा सबैभन्दा महत्त्वपूर्ण संहिता चाहिँ यो मुलुकी क्रिमिनल कोड हो। यसलाई चाहिँ अलिकति हामी बढी प्रायोरिटी दिएर पढ्छौँ पछि पनि। अब प्रश्नहरू कसरी सोध्छन् भन्ने पनि अर्को एउटा अब हामीलाई जिज्ञासा हुनसक्छ। प्रश्नहरू विधिशास्त्रबाट सोद्धाखेरि 40वटा प्रश्नहरू सोध्छु भनेर भनेको छ यो सिलेबसले। त्यो 40वटा प्रश्नमा चाहिँ हामीले कसरी सोध्छ भनेर हेऱ्यौँ भने अब हामीले अहिले पढ्न चाहिँ सुरु भर्खरै प्राकृतिक न्यायको कानुनको चाहिँ हामीले त्यो सम्प्रदाय मात्र सुरु गरेका छौँ, अरू धेरै पढ्न हामीले बाँकी नै छ र अरू सब्जेक्ट पनि पढ्न बाँकी छ। तर यसको चाहिँ स्याम्पल कस्तो हुनसक्छ भन्दाखेरि सामान्यतया who is regarded as father of English jurisprudence, यो चाहिँ अङ्ग्रेजी विधिशास्त्रको चाहिँ हामीले पिता भनेर कसलाई भन्छौँ भन्ने खालको प्रश्न। अब यो मिडियम अफ ल्याङ्ग्वेज चाहिँ नेपाली नभएर यो अङ्ग्रेजी नै हुने भयो। अब त्यो खुलाएको चाहिँ छैन, तर अनौपचारिक रूपमा चाहिँ बुझ्दाखेरि यो सिलेबस, नयाँ सिलेबस प्रकाशन गर्नुभन्दा अगाडि जुन बोर्डको बैठक बस्यो त्यो बोर्डको माइन्युटिङमा चाहिँ यो प्रश्नहरू अङ्ग्रेजी र नेपाली दुवैमा सोधिने भनेर चाहिँ फाइनलाइज भएको रहेछ। त्यो अब डिन अफिसको मैले आज जानकारी लिएअनुसार उहाँहरूले चाहिँ हामी अङ्ग्रेजी र नेपाली यसमा नेपाली दुवैमा सोध्ने भन्ने पहिला चाहिँ फाइनलाइज भएको रहेछ। तर जब यो आधिकारिक नोटिस आयो, यो नोटिसमा चाहिँ फेरि कुनै पनि भाषा तोकेन। त्यो नतोक्नु भनेको के हो भन्दाखेरि अब हामीले अङ्ग्रेजीमै सोध्ने भयौँ, त्यसकारण चाहिँ हामीले त्यहाँ उल्लेख नगरेका हौँ भन्ने जस्तो चाहिँ उहाँहरूको त्यो मनसाय देखिन्छ। त्यसकारण यसपालि अङ्ग्रेजीमै सोध्न सक्ने सम्भावना एकदमै बढी देखिन्छ। अब त्यो नेपालीमा सोधिहाल्यो भने त ए नेपालीमा पनि सोधेछ भन्नु बाहेक हामीलाई प्रश्न चाहिँ अङ्ग्रेजीमै सोध्छ भनेर तयार हुनु पर्यो। अब यो केही हदसम्म चाहिँ अलिकति एलएलबीका लागि चाहिँ जुन चाहिँ अब मास छ अथवा जो एलएलबी पढ्न आउने समुदाय छ त्यसका लागि केही हदसम्म अङ्ग्रेजीमा सोद्धाखेरि केही अलिकति अप्ठ्यारोपना चाहिँ पक्कै पनि हुन्छ र यो अलिकति तारतम्यता पनि नमिल्न सक्छ। त्यसकारण तपाईँहरूले अब अलिकति यसलाई अङ्ग्रेजीलाई पनि थोरै अलिकति प्रायोरिटी दिएर पढ्नुपर्ने र मेरो तपाईँहरूलाई सुझाव के हो भन्दाखेरि जति पनि तपाईँले कन्टेन्ट पढ्नुहुन्छ सकेसम्म कन्टेन्ट अङ्ग्रेजीमै पढ्ने अब बिस्तारै बानी पार्नु पर्यो। त्यो नेपाली पनि छ, त्यो कन्टेन्टको अर्को पुस्तक नेपालीमा पनि छ भने त्यसलाई पनि आधार त मान्नु पर्यो। तर अङ्ग्रेजी नै नहेरिकन म नेपाली नै पढ्छु भनेर यदि अङ्ग्रेजीलाई छोडियो भने अथवा यसलाई हेरिएन भने अब सम्भावना चाहिँ अलिकति गाह्रो नै देखिन्छ। किनभने कतिपय टर्मिनोलोजीहरू यो चाहिँ शब्दहरू अङ्ग्रेजीमा हामी जति बढी फ्यामिलियर हुँदै गयो भोलि त अब्जेक्टिभ सोधियो, त्यसकारण त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। त्यही भएर यो संहिताहरू किन्दाखेरि पनि यो संहिताहरू अङ्ग्रेजीमा पनि पाउँछ, नेपालीमा पनि पाउँछ र यो सकेसम्म अङ्ग्रेजी र नेपाली दुवैमा संहिताहरू किन्नुभयो भने तपाईँहरूलाई पछि काम लाग्छ। नत्र फेरि अब नेपालीमा किन्यो भने फेरि अङ्ग्रेजीमा अर्कै किन्नुपर्ने हुन्छ। त्यही भएर अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको संहिताहरू लिनुहोस्, त्यो चारवटा संहिताहरू लिँदाखेरि। अनि त्यसै गरी संविधान लिँदाखेरि पनि सकेसम्म अङ्ग्रेजी र नेपाली दुवै भएको संविधानको पुस्तकलाई नै आधार मान्नुभयो भने तपाईँहरूलाई त्यो फ्यामिलियर हुँदै गइन्छ। र विधिशास्त्रको हकमा पनि विधिशास्त्र एउटा अङ्ग्रेजीमा र एउटा नेपालीमा लिइराख्दा राम्रो, किनभने फेरि अङ्ग्रेजी मात्रै पनि नबुझिएला भन्ने हुन्छ। अब यो कन्टेन्ट लिने हकमा भयो, यदि होइन हामीले पुस्तकबाटै पढ्छौँ भन्नेहरूका लागि। तर त्यो बाहेक यदि तपाईँले चाहिँ होइन हामीसँगै डिपेन्ड भएर पढ्छौँ, यो अब करिब 1-1.5 महिनाको समयको यात्रा हामीसँगै गर्नुहुन्छ भने हामीले हरेक दिन नोट बनाएर त्यो नोटबाट सम्भावित प्रश्नहरू के हुन सक्छन् भनेर हामीले प्रश्नहरू पनि त्यहाँ उल्लेख गर्दै जाने, फेरि अर्को टपिक उल्लेख गर्ने, त्यो नोटमा फेरि सम्भावित प्रश्नहरू पनि उल्लेख गर्दै जाने। त्यसरी चाहिँ हामीले तपाईँहरूलाई नोट अभाइलेबल गराउँछौँ र केही हाम्रा अब्जेक्टिभ सेटहरू कलेक्सन गरेर हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यो भइसके पछाडि तपाईँहरूले थप एक्स्ट्रा कुराहरू धेरै हेरिराख्नु परेन, त्यसैलाई नै तपाईँले आफ्नो आधार मानेर पढ्दा भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ अब एउटा चाहिँ अब स्पेसिफिक हुने भयो। होइन म आफै पढ्छु भन्दाखेरि त्यो फेरि अलिकति भास्ट हुन्छ, तपाईँहरूको त्यो अब त्यो अनुसारको समय पनि व्यवस्थापनको कुरा हुन्छ। त्यही भएर त्यसलाई भन्दा पनि यो नोटलाई चाहिँ पहिलो प्रायोरिटी मान्नुभयो भने तपाईँलाई अलिकति सजिलो होला, नत्र फेरि त्यो अलिकति बढी बढी हुन जान्छ, त्यो फेरि हामीले चुज गर्नलाई अप्ठ्यारो हुन्छ भनेर मेरो तपाईँहरूलाई सानो यो चाहिँ आफ्नो तर्फबाटको आफ्नो अनुभवको कुरा। अब यो विधिशास्त्रबाट चाहिँ अब सामान्यतया यसरी सोद्धाखेरि चाहिँ who is the founder of sociological jurisprudence, यो सोसियोलोजिकल जुरिस्प्रुडेन्सको फाउन्डर को भनेर पनि यस्ता खालका प्रश्नहरू सोध्ने भयो होइन। Theory of ideal state is given by, ideal स्टेटको थ्योरी कसले दिएको हो भन्ने खालको प्रश्न भयो। Realist theory of law asserts that law comes from भनेर चाहिँ यो चाहिँ यसको यस्तो खालको प्रश्न पनि दिने भयो। यहाँ चाहिँ अब यो मोरालिटीमा यहाँ बोल्ड भएको रहेछ, यसको आन्सर चाहिँ कोर्ट हो। त्यसै गरी revival of natural law is credited to, यो चाहिँ स्ट्याम्लर। यस्ता खालका प्रश्नहरू चाहिँ विधिशास्त्रबाट सोध्न सक्ने सम्भाव्यता भएका प्रश्नहरू हुन्। अब यसरी चाहिँ लैजाने भयो, यसले चाहिँ अब 40 नम्बरको यसरी नै लैजाने भयो विधिशास्त्रले सोद्धाखेरि। त्यही भएर अब 40 नम्बर भनेको ह्युज कन्टेन्ट हो र तपाईँले छोड्न नमिल्ने कन्टेन्ट हो र सबभन्दा बढी यसले अङ्कभार बोकेको कन्टेन्ट पनि हो। अरूले यति धेरै अङ्कभार बोकेका छैनन्। अब त्यो संवैधानिक कानुनले जम्मा 20 नम्बरको अङ्कभार बोकेको छ र बाँकी अरू चारवटा संहिताले 40 नम्बरको, त्यो भनेको प्रत्येक संहिताले यदि हामी विभाजन गरेर हेर्ने भने 10-10 मात्र अङ्कभार बोकेको छ भने बढी अङ्कभार विधिशास्त्रले बोकेको छ। त्यसकारण विधिशास्त्र चाहिँ यो स्कुल अफ ल लगायतका अरू पनि जति पनि च्याप्टरहरू छन् त्यसले हामीले आधार मानेर यसको तयारी गर्नुपर्ने देखिन्छ। त्यसकारण तपाईँले चाहिँ यसलाई त्यसरी लिनुहोला।
अब संवैधानिक कानुनबाट कसरी सोध्छ भनेर हेर्दाखेरि यहाँ चाहिँ केही कुराहरू जस्तो संविधानबाट पनि सोध्न सक्छ, नेपालको संविधानबाट, तर केही कुराहरू चाहिँ संवैधानिक कानुनबाट पनि सोध्न सक्छ। तपाईँले हेर्नुभयो भने जस्तो अब कन्स्टिट्युसनल लमा जस्तो who is the founder of doctrine of separation of power भनेर सोधिन सक्छ। सेपरेसन अफ पावर अथवा शक्ति पृथकीकरणको सिद्धान्तको फाउन्डर को हो भने चाहिँ doctrine of separation of power भनेर तपाईँलाई सोधिन सक्छ। शक्ति पृथकीकरणको सिद्धान्तको फाउन्डर को हो, कसले पत्ता लगाएको शक्ति पृथकीकरणको सिद्धान्त भनेर। अब यो चाहिँ नेपालको संविधानको व्यवस्था त होइन नि त, यो चाहिँ अब संवैधानिक कानुनको व्यवस्था भयो। त्यही भएर संवैधानिक कानुनबाट यसरी सोध्न सक्ने सम्भावना रहन्छ। त्यो हामी पछि बिस्तारै डिल गर्दै जाउँला। How many fundamental rights have been given under constitution of Nepal, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भन्ने खालको प्रश्न हुनसक्छ। त्यसै गरी what is the retirement age of जज अफ सुप्रिम कोर्ट, यो सर्वोच्च अदालतको न्यायाधीशको रिटायरमेन्ट एज कति हो, कति वर्षमा चाहिँ अवकाश हुन्छ सर्वोच्च अदालतको न्यायाधीश भनेर चाहिँ सोध्न सक्ने सम्भावना यो चाहिँ हाम्रो विधि के अरे जुडिसियरीबाट सोध्ने खालको प्रश्न देखियो। त्यसै गरी who is the head of state, राज्यको चाहिँ प्रमुख हामी कसलाई मान्छौँ भन्ने खालको प्रश्न पनि अर्को प्रश्न देखियो। अब हामीले त्यसलाई प्रधानमन्त्रीलाई मान्ने कि राज्यको प्रमुख, राष्ट्रपतिलाई मान्ने कि अथवा चाहिँ प्रधान न्यायाधीशलाई मान्ने कि अथवा सभामुखलाई मान्ने भन्ने खालका प्रश्नहरू हुन सक्ने भयो राज्यको प्रमुख। How many constitutional organs have been mention under constitution of Nepal, नेपालको संविधानमा प्रबन्ध गरिएका चाहिँ कतिवटा यो चाहिँ कन्स्टिट्युसनल अर्गन्सहरू छन्, संवैधानिक अङ्गहरू छन् भन्ने खालको प्रश्न पनि तपाईँहरूलाई सोध्न सक्ने भयो। यो चाहिँ केही कुराहरू विधि त्यो चाहिँ संविधानका व्यवस्थाहरूबाट, केही कुराहरू यो संविधानका चाहिँ सिद्धान्तहरूबाट सोध्न सक्ने सम्भावना रहन्छ। त्यसकारण हाम्रो यसमा पनि तयारी लगभग त्यही अनुसार हुन्छ। अब 20 नम्बरको प्रश्नको लागि हामीले यहाँभित्र तयारी गर्नुपर्ने देखिन्छ। त्यो 20 नम्बरको प्रश्नका लागि हामीले तयारी त्यही अनुसार गर्छौँ। अब त्यसै गरी अब यो सिभिल कोडबाट हामीले हेर्ने हो भने यो सिभिल कोडबाट हेर्ने हो भने यो चाहिँ प्रश्नहरू यहाँ दोहोरिएका छन्, यसलाई चाहिँ आधार मान्न परेन। जस्तो मैले एउटा प्रश्न मात्र स्याम्पलको रूपमा राखेको छु। यो सिभिल कोडलाई हेर्ने हो भने तपाईँले यो चाहिँ होइन, देवानी संहितालाई तपाईँले आधार मान्नुभयो भने देवानी संहितालाई आधार मान्दाखेरि तपाईँले चाहिँ मूलत अब यी अरू प्रश्नहरू तलको दोहोरिएका छन्, खालि एउटा स्याम्पलको रूपमा what is the minimum age required to get married, यो चाहिँ विवाह गर्नका लागि चाहिने न्यूनतम चाहिँ त्यो उमेर कति हो भन्ने खालका प्रश्नहरू सोध्न सक्छन्, जुन चाहिँ हाम्रो संहिताले व्यवस्था गरेको छ। त्यो चाहिँ अब 20 वर्षको कुरा भयो। त्यसै गरी यो मुलुकी सिभिल प्रोसिजर कोड अथवा चाहिँ यो देवानी कार्यविधि संहिताबाट कस्ता खालका प्रश्नहरू सोध्न सक्ने सम्भावना रहन्छ भन्दाखेरि यो चाहिँ अब कसैले ल्यान्ड घर बनाउनका लागि जग्गा लिजमा लियो भने बढीमा हामीले कति वर्षसम्मका लागि दिन पाइन्छ भन्ने खालको प्रश्न चाहिँ यो अब कार्यविधिमाबाट सोध्न सक्ने भयो। त्यसमा चाहिँ अब हामीले सामान्यतया 35 वर्ष भनेर भन्न सक्छौँ। यस्ता खालका प्रश्नहरू यहाँ थुप्रै छन्, पछि हामीले त्यो विभिन्न टपिकहरू सब्जेक्टहरू पढ्दै जाँदाखेरि हेर्छौँ। त्यसै गरी यो चाहिँ क्रिमिनल कोडबाट यो चाहिँ अपराध संहिताबाट कस्ता खालका प्रश्नहरू सोध्न सक्छ भनेर, जस्तो अब यो म्यारिटल रेपको केसमा चाहिँ कति सजाय हुन सक्ने व्यवस्था गरेको छ हाम्रो संहिताले भनेर भन्न सक्छ। अब त्यो वैवाहिक बलात्कारमा अपराध त्यसलाई मानेको छ हाम्रो संहिताले वैवाहिक बलात्कारलाई। त्यो वैवाहिक बलात्कार भयो भने कति समयको चाहिँ अथवा चाहिँ कति टाइमका लागि पनिसमेन्ट दिइन्छ अथवा कति ड्युरेसनको पनिसमेन्ट हुन्छ भन्ने खालको चाहिँ यहाँ व्यवस्था सोधेको छ। अब यसमा चाहिँ हामीले अप टु 5 इयर्स भनेर हाम्रो संहिताले गरेको व्यवस्थालाई नै हामीले यहाँ उल्लेख गरेका हौँ। त्यसै गरी यो चाहिँ यो क्रिमिनल प्रोसिजर कोडको दफा 85लाई हामीले आधार मान्ने हो भने एकपटकमा व्यक्तिलाई भनौँ न व्यक्तिलाई चाहिँ हामीले कति पटकसम्म कति दिनसम्मका लागि म्याद थप गर्न सकिन्छ भनेर एउटा व्यक्तिलाई हामीले कति पटकसम्म र कति दिनका लागि म्याद थप गर्न सकिन्छ भन्ने खालका प्रश्नहरू पनि सोध्न सक्ने सम्भावना देखियो, जहाँ चाहिँ हामीले सामान्यतया अब जस्तो 21 दिन दुई पटक गरेर 21 दिनसम्मका लागि म्याद थप गर्न सकिन्छ भनेर यो चाहिँ पछि हामी क्रिमिनल प्रोसिजरमा पढ्दै जाउँला। लगभग यी केही स्याम्पलहरू हुन्, यी केही स्याम्पलहरूको आधारमा चाहिँ हामीले हाम्रो परीक्षा तयारी गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीले हाम्रो तर्फबाट कसरी गर्ने भनेर पनि हामीले एउटा मोटामोटी एउटा चाहिँ माइन्ड मेकअप गरेका छौँ। हामीले सकेसम्म तपाईँहरूलाई हरेक दिनको प्रश्नमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँहरूलाई हामीले सब्जेक्ट म्याटर वाइज हामीले चाहिँ के के कन्टेन्ट पढ्ने भनेर हामीले त्यो अनुसारको हाम्रो सब्जेक्ट म्याटर वाइज जान्छौँ र त्यस पछाडि हामीले प्रत्येक पर्टिकुलर टपिकमा हाम्रा चाहिँ प्रश्नहरू के हुन्छन् अथवा प्रश्नहरू के हुने भनेर हामीले स्याम्पल प्रश्न पनि राखिदिन्छौँ र त्यस पछाडि तपाईँहरूलाई चाहिँ अब्जेक्टिभ सेट पनि हामीले राखिदिन्छौँ। यो भइसके पछाडि मलाई लाग्छ लगभग लगभग तपाईँहरूका लागि यो मोटामोटी यो अब हामी हिँड्नुपर्ने बाटो त्यो हो भनेर चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। त्यति भइसके पछाडि मलाई लाग्छ तपाईँहरूको तयारी उचित नै हुन्छ जस्तो लाग्छ। करिब यति कुराहरू चाहिँ हामीले यो अबको नयाँ मोडालिटीमा बुझौँ भन्ने मलाई लाग्छ। त्यो भइसके पछाडि मलाई लाग्छ तपाईँहरूको तयारी नै राम्रो हुन्छ भन्ने लाग्छ तपाईँहरूको तयारी। त्यही भएर केही हदसम्म अब हामीले विधिशास्त्रका कुराहरू गरिरहेका थियौँ। विधिशास्त्रका कुराहरूमा चाहिँ तपाईहरुले एकदमै बढी ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्दाखेरि विधिशास्त्रमा सामान्यतया केलाई बढी ध्यान दिने भनेर तपाईले भन्नुहुन्छ भने यहाँ चाहिँ हामीले केही विधिशास्त्रीहरू छन् जसले चाहिँ कानुन के हो भनेर विभिन्न दृष्टिकोणबाट व्याख्या गरेका छन्। पहिला तिनीहरूको नाम अथवा जुरिस्टको नाम चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। जुरिस्टको नाम किनभने अब्जेक्टिभमा जाँदैछौँ भने हामीले फलानु सिद्धान्त कसले दिएको भन्नेवाला त्यो प्रश्नले धेरै महत्त्व यसमा स्थान राख्छ। त्यही भएर विधिशास्त्रमा जाने हो भने सकेसम्म विधिशास्त्रीहरूको चाहिँ नाम सकेसम्म अब हामीले कति सकिन्छ 15वटा, 20वटा, 25वटा केही चाहिँ विधिशास्त्रीहरू छन् जसबाट चाहिँ बारम्बार प्रश्न दोहोऱ्याएर सोध्न सक्ने सम्भावना रहन्छ। त्यसकारण चाहिँ विधिशास्त्रीहरूको नाम र उनीहरूले दिएका थ्योरिजहरू मेन चाहिँ तपाईँहरूले यसरी पढ्नु पर्यो। अब उनीहरूले के थ्योरी दिए भनेर धेरै डिटेलमा जानु पर्दैन, भनेको अस्टिनको थ्योरी के हो त्यसलाई बुझिराख्नु परेन अथवा फलानुको थ्योरी के हो भनेर बुझिराख्नु परेन। यहाँ चाहिँ तपाईँले जानुपर्ने चाहिँ कहाँसम्म देखियो भन्दाखेरि अस्टिनले दिएको थ्योरीको नाम के हो भन्दाखेरि कमान्ड थ्योरी हो, अथवा कमान्ड थ्योरी कसले दिएको हो, अस्टिनले दिएको हो भनेर त्यसरी चाहिँ हामीले सिक्वेन्सली पढ्दै लैजानु भयो भने अब फेरि कमान्ड थ्योरी भन्नाले के भनिन्छ भनेर त्यो हदसम्म चाहिँ तपाईँहरूले तयारी गर्नु भएन। अब फेरि विधिशास्त्रको पुस्तक लिनुभएको छ अनि विधिशास्त्रमा चाहिँ कमान्ड थ्योरी भनेको के हो भनेर त्यहाँ चाहिँ व्याख्या गरिदिएको होला। तपाईँले अब त्यो कमान्ड थ्योरीलाई पुरै इन डिटेल जानिराख्नु परेन। तपाईँले चाहिँ सामान्यतया यसको इन्फर्मेसनको तरिकाले त्यो अब सूचनाको तरिकाले त्यो फलानु थ्योरी कसले पत्ता लगाएको अथवा यो थ्योरी कसले पत्ता लगाएको भनेर अथवा यसको जुरिस्ट को हुन् अथवा चाहिँ विधिशास्त्री को हुन् अथवा यो फलानु विधिशास्त्रीले कुन थ्योरी दिएका छन् भन्ने खालको चाहिँ तपाईँले त्यसलाई थ्योरी र जुरिस्टलाई चाहिँ बढी आधार मानेर तपाईँले हेरिदिनु होला। जुरिस्प्रुडेन्समा मूलत कन्स्टिट्युसनल लमा चाहिँ यो अवधि यसमा चाहिँ हेर्नुपर्ने अवधि पनि यो कुनै पनि सार्वजनिक अधिकारीको अवधि कति हुन्छ, उनीहरूको चाहिँ टेन्योर कति हुन्छ, अब सांसदहरूको अवधि कति हुन्छ एउटा सांसद भइसके पछाडि, त्यस पछाडि यो राष्ट्रपतिको अवधि कति हुन्छ, सभामुखको अवधि कति हुन्छ, कति समयका लागि यिनीहरू चाहिँ चयन हुन्छन्, त्यसरी संवैधानिक निकायका प्रमुखहरूको अवधि कति हुन्छ, सर्वोच्च अदालतका न्यायाधीशहरूको, उच्च अदालतका न्यायाधीशको, जिल्ला अदालतका न्यायाधीशको यिनीहरूको चाहिँ अवकाशको अवधि कति हुन्छ र त्यसमा बन्नका लागि त्यो पोस्टमा पुग्नका लागि सामान्यतया प्रतिनिधि सभाको सदस्य हुनका लागि चाहिने मिनिमम एज कति हो, राष्ट्रिय सभाको सदस्य बन्नका लागि चाहिने मिनिमम एज कति हो, अथवा चाहिँ प्रधानमन्त्री बन्नका लागि चाहिने मिनिमम एज कति हो, राष्ट्रपति बन्नका लागि चाहिने कम्तीमा न्यूनतम उमेर कति हो लगायतका, अथवा चाहिँ संवैधानिक निकायका प्रमुख बन्नका लागि चाहिने मिनिमम एज कति हो भनेर त्यो एज बारलाई लिएर धेरै प्रश्न सोध्ने गर्ने चाहिँ यो कन्स्टिट्युसनल लमा हो। त्यही भएर एउटा कुरा त्यो हो। अब धारा कुन धारामा कुन व्यवस्था छ भनेर चाहिँ धेरै यसले सोध्दैन। कहाँभित्रका सोध्छ भन्दाखेरि यसले यो चाहिँ मौलिक हक हैन, राइट जुन फन्डामेन्टल राइट्सहरू छन् त्यो फन्डामेन्टल राइट्सभित्र चाहिँ यसले धाराहरू सोध्छ। यहाँ चाहिँ पिन पोइन्टै गरेर भनेको अब धारा 16 मा के छ भन्दाखेरि कुन अधिकार छ भन्दाखेरि अब तपाईँले सम्मानपूर्वक बाँच्न पाउने हक त्यहाँ छ, अथवा धारा 17 मा चाहिँ त्यहाँ चाहिँ अब स्वतन्त्रताको हक छ, धारा 18 मा त्यहाँ चाहिँ समानताको हक छ भनेर तपाईँले धारा 19 मा सूचनाको हक, 20 मा न्यायको हक भनेर त्यसरी तपाईँले चाहिँ लगभग कण्ठै पारेर आफ्नो सिलेबस लैजानु होला, किनभने त्यसरी नै सोध्ने हो। तपाईँले फेरि हरेक धारालाई पढ्न थाल्नुभयो भने यहाँ चाहिँ 308 वटा धाराहरू छन्। त्यसै गरी तपाईँले चाहिँ के के पढ्ने भनेर फेरि तपाईँले चाहिँ ध्यान दिनुभयो भने यसमा संविधानमा के पढ्ने, यसमा चाहिँ केही मुख्य कुराहरू छन्। जस्तो तपाईँले अझै यसलाई चाहिँ अब प्रायोरिटाइज गरेर पढ्नुहुन्छ भने जस्तो केही संवैधानिक व्यवस्था जस्तो न्याय परिषदको संरचना धेरै सोध्ने, न्याय परिषदको बनोट कसरी हुन्छ, न्याय परिषद जुडिसियल काउन्सिल जुन चाहिँ यो विभिन्न संवैधानिक रूपमा चाहिँ यो न्यायाधीशहरूको नियुक्तिको जुन हामीले चाहिँ व्यवस्था गर्छौँ त्यो न्यायाधीशहरू नियुक्त गर्ने, तिनीहरूको ट्रान्सफर गर्ने, सेवा निर्णय गर्ने अथवा विभिन्न कानुन बनाउने न्याय परिषद भन्ने छ। न्याय परिषदको तपाईँको बनोट सोधिरहेको छ, संवैधानिक परिषदको बनोट सोध्छ। त्यसै गरी कुन कुन निकायका पदाधिकारीहरूको चाहिँ यो संसदबाट सुनवाई हुन्छ त्यो पनि सोध्न सक्छ। यदि संसदले महाभियोग लाउँछ भने त्यो महाभियोग कसका विरुद्धमा लाउँछ त्यो पनि सोध्न सक्छ। त्यसै गरी संसद विघटन गर्ने आधार के हो भनेर तपाईँलाई त्यो सोधिन सक्छ। अनि यो चाहिँ मन्त्री परिषदमा अथवा चाहिँ हामीले काउन्सिल अफ मिनिस्टरमा बढीमा प्रधानमन्त्रीलाई इन्क्लुड गरेर कतिजना मन्त्री बनाउन पाइन्छ त्यो पनि सोध्न सक्छ। प्रदेशका सांसदहरूको सङ्ख्या कति हो त्यो पनि सोध्न सक्छ। प्रदेशको सांसद बन्नका लागि चाहिने मिनिमम एज कति हो, स्थानीय तहका सांसद बन्नका लागि चाहिने मिनिमम एज कति हो, अनि त्यसै गरी तपाईँको त्यो स्थानीय तहमा चाहिँ हामीले सामान्यतया केही कानुनी काम कारबाहीका लागि गठन गरिएको एउटा चाहिँ निकायको बारेमा लेख्नुहोस् भनेर पनि अब त्यसरी सोध्न सक्ने भयो, जुन चाहिँ न्यायिक समिति हो हैन, त्यो मुद्दा मामिला हेर्ने। त्यसै गरी अब यहाँभित्र चाहिँ विभिन्न यो चाहिँ अर्धन्यायिक निकायहरूको पनि हामीले संविधानमा केही व्यवस्था देखेको पाउन सकिन्छ। त्यो अर्धन्यायिक निकायको व्यवस्था पनि थोरै सामान्यतया त्यो अवधारणा र तलको कुन निकाय चाहिँ अर्धन्यायिक निकाय हो होइन भन्ने खालको प्रश्न त्यहाँबाट सोध्न सक्ने भयो। त्यसै गरी यो राष्ट्रिय हितको विषयमा हाम्रो संविधानले बोलेको छ र राष्ट्रिय हित तलको मध्ये कुन खालको चाहिँ राष्ट्रिय हित होइन त्यो खालको व्यवस्था सोध्न सक्ने भयो। अनि पर्टिकुलर धारा नै कोट गर्ने हो भने यो चाहिँ सङ्कटकालीन अधिकारको व्यवस्था धारा कतिमा छ यस्तो खालको, अथवा रेफरेन्डमको व्यवस्था अथवा जनमत सङ्ग्रहको व्यवस्था धारा कतिमा छ, यो धारालाई पनि सोध्न सक्ने सम्भावना रहन्छ भने नेपालमा नागरिकताका प्रकारहरू कतिवटा छन्, कति प्रकारका नागरिकता नेपालका नागरिकहरूलाई चाहिँ व्यवस्था गरिएको छ, त्यो खालको प्रश्नहरू हुन सक्ने भयो। र कुन कुन अवस्थामा चाहिँ हामीले कुन रिट जारी गर्न सकिन्छ भनेर यो विभिन्न 5 प्रकारका रिटहरू सर्वोच्चले जारी गर्ने व्यवस्था गरिएको छ। त्यो 5 प्रकारका रिटहरू कुन अवस्थामा कुन प्रकारको रिट जारी हुन्छ त्यो पनि सोध्न सक्ने सम्भावना भयो। सर्वोच्च अदालतको क्षेत्राधिकार के हो भनेर केही क्षेत्राधिकार चाहिँ सर्वोच्च अदालतका उल्लेख भएका छन्, त्यो पनि सोध्न सक्ने त्यहाँ चाहिँ व्यवस्था देखिन्छ। यस्तै तपाईँको संविधानबाट सामान्यतया नेपालको संविधानबाट चाहिँ सोध्न सक्ने यी केही व्यवस्थाहरू हुन्। त्यसै गरी हामीले यसमा यस देवानी संहितामा हेर्नु भने देवानी संहितामा त यसमा चाहिँ सामान्यतया हामीलाई यो 10 इयरको व्यवस्था बढी नै सोध्ने गरेको देखिन्छ। यो अवधिको व्यवस्था, अवधिमा चाहिँ यो चाहिँ अब म्यारिज गर्नका लागि अथवा विवाह हुनका लागि चाहिने अवधि कति हो अथवा चाहिँ त्यो मिनिमम एज कति हो, त्यस्ता खालका व्यवस्थाहरू हामीले कुनै अब अघि पनि मैले तपाईँलाई देखाएँ, अब लिजमा दिँदाखेरि कति समयका लागि दिन सकिन्छ भन्ने खालका व्यवस्थाहरू संहितामा त्यो चाहिँ नम्बर भनौँ न, जहाँ चाहिँ नम्बर र क्वान्टिटी छ कि, जहाँ नम्बर तोकिएको छ, सङ्ख्या तोकिएको छ र जहाँ चाहिँ क्वान्टिटी तोकिएको छ, त्यो चाहिँ हाम्रा लागि बढी महत्त्वपूर्ण हुन् ती प्रश्नहरू। होइन भने त यो जहाँ अरू जानकारीहरू हाम्रो लागि त्यति धेरै महत्त्वपूर्ण होइनन्, किनभने जहाँ चाहिँ नम्बर र सङ्ख्या तोकिएको छ त्यसमा चाहिँ अरू अप्सन बन्ने सम्भावना बढी हुन्छ नि त, कति त्यो सङ्ख्या कति अथवा चाहिँ नम्बर कति भनेर त्यो चाहिँ अलिकति हाम्रो लागि बढी महत्त्वपूर्ण हो। त्यही भएर त्यो पढ्दाखेरि तपाईँले संहिताहरू पढ्दाखेरि जहाँ चाहिँ नम्बर छ र पनिसमेन्टको सम्भावना सोध्न सक्ने बढी हुनसक्छ यो संहिताहरूमा, जस्तो कुन अपराध गरियो भने कति चाहिँ वर्ष सजाय हैन, कसैको चाहिँ अब भनौँ न त्यसमा चाहिँ अब बलात्कार गरियो भने त्यसमा कति वर्षको सजाय हुन्छ, अथवा चोरी गरियो भने कति वर्षको सजाय हुन्छ, अथवा चाहिँ यो सम्पत्ति विरुद्धका कुनै पनि हक डकैती गरियो भने कति वर्षको सजाय हुन्छ, अथवा कसैलाई चाहिँ मार्नलाई दुरुत्साहन गर्ने व्यक्तिलाई कति वर्षको सजाय हुन्छ। यी चाहिँ विभिन्न सजायहरूको पनि नम्बरमा दिइन्छ नि त यति वर्षको भनेर, त्यो नम्बर अथवा चाहिँ त्यो सङ्ख्या कहीँ छ भने अब त्यो चाहिँ अब ड्युरेसन अवधि त्योलाई चाहिँ तपाईँले बढी प्रायोरिटी दिनु होला। त्यो चाहिँ हामी पछि बिस्तारै त्यसको बारेमा छलफल गर्दै लैजाउँला। मलाई लाग्छ कति ती सबै कुराहरूलाई हामीले आधार मानेर पढ्यौँ भने यी सबै कुराहरू हामीले सजिलै कम्प्लिट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। करिब यति कुराहरू हुन् हाम्रो सिलेबसलाई लिएर। यसमा चाहिँ अब तपाईँहरूले सिलेबसै बुझ्नु भएको छैन, सिलेबसमा केही हामीले फर्दर डिस्कस गर्नुपर्ने छ अथवा तपाईँलाई चाहिँ केही थप जिज्ञासा छ भने तपाईँहरूले आफ्नो प्रश्न राख्दा भयो। यति भइसके पछाडि हामीले संविधान के अरे विधिशास्त्रलाई भर्खर सुरु गरेका छौँ। विधिशास्त्रको हामीले प्राकृतिक कानुनको सम्प्रदायलाई हामीले सुरु गरेका छौँ, त्यो हाम्रो भिडियोमा युट्युबमा हामीले अपलोड पनि गरेका छौँ। त्यस पछाडि हामी यो क्रमबद्ध रूपमा जान्छौँ। विधिशास्त्रलाई केही हदसम्म हामी पुरा गरेर अनि संवैधानिक कानुन, त्यस पछाडि अरू हाम्रो संहिताहरूको व्यवस्थाहरूलाई लगभग हामीले यो 1.5 महिनाको अवधिमा 32 गते तपाईँहरूको परीक्षा हुँदैछ भने हामीले करिब 25 गतेसम्ममा यो सक्ने हाम्रो टार्गेट छ। त्यो अनुसार चाहिँ हामीले हाम्रो कोर्सलाई क्लासिफाई गरेर हामीले अगाडि बढाउँछौँ। र अब कुन पुस्तक पढ्ने भनेर एलएलबीका लागि मार्केटमा पुस्तक ठ्याक्कै आइसकेका छैन। त्यो चाहिँ अब कतिपय पुस्तकहरू आएका छन्, त्यो चाहिँ पुरानो सिलेबसका आधारमा आएका छन्। त्यसकारण नयाँ सिलेबसका आधारमा पुस्तक आएको छैन भने सकेसम्म तपाईँहरूले अहिले भएका मार्केटमा भएका एलएलबी तयारीका पुस्तकभन्दा पनि एउटा विधिशास्त्रको किताब किनिराखेर र चाहिँ अर्को एउटा नेपालको संविधान किनिराखेर र यी चाहिँ केही कोडहरू किनिराखेर यदि किन्न तपाईँहरूलाई चाहिँ चाहना छ भने, होइन भने हामीले दिएका नोटहरू जुन तपाईँहरूलाई हरेक दिनको हामी नोट उपलब्ध गराउँछौँ तपाईँहरू इमेलमा, त्यसलाई तपाईँले प्रिन्ट गरेर पिडिएफलाई प्रिन्ट गरेर पढ्दा पनि भयो। र केही समयमा हामीले चाहिँ एउटा ह्यान्ड्सआउट पनि निकाल्छौँ अथवा त्यसलाई बुकको फर्ममा एउटा किताबको फर्ममा पनि निकाल्छौँ। त्यो भइसके पछाडि मलाई लाग्छ तपाईँहरूलाई कन्टेन्ट त्यहीँबाट इनफ हुन्छ। अब यति कुराहरू हुन् हामीले चाहिँ जान्नुपर्ने, बुझ्नुपर्ने। र यस पछाडि अब हाम्रा हरेक दिनका चाहिँ हामी हरेक दिन कोर्सलाई अगाडि बढाउँछौँ। यस पछाडिका दिनहरूमा यो आज सिलेबस आएको भएर यसलाई चाहिँ डिस्कस गरौँ, तपाईँहरूको पनि अब माइन्ड मेकअप होस् अब हामी कसरी अगाडि बढ्छौँ भन्ने हिसाबले मैले चाहिँ यति कुराहरू गरेको हुँ। अब तपाईँहरूको केही जिज्ञासा छ, केही प्रश्न छ भने तपाईँहरूले चाहिँ सोधिदिनु भए हुन्छ।
हात उठाउन पाइन्छ, तपाईँले आफ्नो चाहिँ हात खडा गरेर। यसमा आजको कुरामा लगभग सिलेबस अब सबै आइसकेका छ नि त, लगभग अब सिलेबसमा पनि तपाईँले क्ल्यारिटी हुनुहोस् अनि त्यस पछाडि हामी हाम्रो कन्टेन्टमा अगाडि जाउँ भन्ने चाहिँ मेरो आफ्नो चाहना हो। त्यही भएर सिलेबसलाई लिएर अथवा कोर्स कन्टेन्टलाई लिएर केही तपाईँको समस्या छन् भने तपाईँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। मैले तपाईँको माइक अन गरेको छु, कृपया तपाईँले चाहिँ, मैले हात धेरैले उठाउनु भएको छ, मैले तपाईँको नाम लिएसँगै अब तपाईँले बोलिदिनु होला। जस्तो निशा उप्रेती म्यामले हात उठाउनु भएको छ, तपाईँलाई केही जिज्ञासा छ भने सोध्नुभयो हुन्छ।
सर नमस्कार सबैजना। सर, मलाई चाहिँ नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन भनेर सोध्न मन लाग्यो।
ए, नेगेटिभ मार्किङ हुँदैन म्याम, नेगेटिभ हुँदैन यसमा।
हजुर, त्यही हो सर, मलाई त्यही नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन भनेर सर।
ए हुन्छ, हस् म्याम। देवेन्द्र शाहले पनि हात उठाउनु भएको छ, केही तपाईँको प्रश्न छ?
हजुर, हस्, thank you sir.
नमस्कार सर।
हजुर सर नमस्कार।
सर, यसमा जस्तै मुल्की देवानी संहिताको चाहे मुल्की देवानी कार्यविधि संहिताको मार्केटको बुक किनेर पढ्नुपर्छ कि आफ्नै नोटबाट पढेर पुग्छ?
होइन, तपाईँलाई किन्न मन छ त्यसबाट पनि मैले आफूले पनि हेर्छु आखिर के रहेछ भनेर, त्यो जान्न मन छ भने तपाईँले किन्दा भयो, होइन भने हामीले नोट नै हाम्रा लागि पर्याप्त हुन्छ। नोट जुन हामी तपाईँलाई दिन्छौँ त्यो चाहिँ सोध्न सक्ने सबै सम्भावित प्रश्नहरू नै राखेर र सम्भावित इन्फर्मेसन सूचना पनि राखेर हामीले दिन्छौँ। त्यही भएर केही हदसम्म हाम्रो नोट पनि पर्याप्त हुन्छ तपाईँहरूलाई। विक्रम सर
इक्जामको लागि सर पर्याप्त हुन्छ?
पर्याप्त हुन्छ, मजाले पर्याप्त हुन्छ।
ए ल हुन्छ सर, धन्यवाद।
ल, विक्रम सरको केही प्रश्न छ? विक्रम सर।
सर नमस्कार।
हजुर सर नमस्कार।
सर मेरो प्रश्न चाहिँ सर, अब यो त अब सिलेबसको कुरा त अब लगभग सबै बुझिहाल्यो, नयाँ अब यो सालदेखि सुरु हुने, अब चाहिँ हामीलाई के भने अब क्लास कहिलेदेखि सुरु हुने? यो त अब त फेरि क्लास अब भोलिसम्म।
ए क्लास त चलिरहेछ, क्लास चलिरहेछ, अस्तिदेखि चलिरहेछ। हामीले आज यो नयाँ सिलेबस आएको भएर मैले सिलेबस ब्रेकडाउन गरेर तपाईँहरूलाई मैले बुझाएको।
होइन, मैले हेर्न त हेरिरहेको छु सर, सुरुदेखि नै 6 दिन आज भयो, 6 दिन दिनदिनै हेरिरहेको छु।
भोलिदेखि
भोलि 7 दिन पुग्ने, 7 दिन पुग्ने भन्नुभएको थियो।
ए भोलिदेखि नै
अब के क्लास हुन्छ नि, अब कहिलेदेखि सुरु हुने, अब हामी कसरी तयारी गर्नुतिर लाग्ने भन्ने बुझाउनु।
नै भोलिदेखि नै कन्टिन्यू गर्छौँ सर हामीले। भोलिदेखि नै हजुरले क्लास यही टाइममा कन्टिन्यू गर्छौँ हामीले।
हुन्छ सर।
हुन्छ।
जस्तो फ्री क्लास कहिलेसम्म छ सर?
अनि सर यो प्रश्नहरू सर,
हाम्रो क्लास जान्छ सर, अब 25 गते परीक्षा हुन्छ भने हामीले करिब 25 गतेसम्म लैजान्छौँ क्लासलाई।
सर यो इङ्ग्लिसमा आउने हो सर?
सबै इङ्ग्लिसमा मैले भनिसकेँ अब सबै कुरा।
ए प्रश्नहरू सबै इङ्ग्लिसमा?
हेलो। हेलो।
मैले भन्न छुटाएका इन्फर्मेसन र तपाईँलाई केही थप जिज्ञासा छ भने ताकि अरू सबैलाई पनि क्ल्यारिटी होस् भनेर त्यस्तो केही प्रश्न छ भने सोधिनु भयो हुन्छ, नभए हामी फेरि भोलिबाट हाम्रो कोर्सलाई कन्टिन्यू गरौँ।
म अहिले भर्खरै आएको सर, त्यो हुनाले थाहा पाएन कि जानकारी भएन सर, त्यो हुनाले।
ए इङ्ग्लिसमा सर, इङ्ग्लिसमै सोध्ने भयो सर एउटा प्रश्न। अरू केही कसैको केही छ भने यहाँ अहिलेसम्म हामीले आज डिस्कस गरेको।
यस्तो नमस्ते नमस्ते।
हजुर नमस्कार।
नमस्ते नमस्ते। अनि मैले त अघिल्लो वर्ष पनि एलएलबीको इन्ट्रान्स दिएको होइन, अनि त्यहाँ त सबै सब्जेक्ट थियो।
ए हजुर
अनि अहिले त यो यसो हेर्दा त्यो ठुलो ठुलो बुक रहेछ तल्लोपट्टिको छ नि, त्यो मुलुकी देवानी अनि यो मुलुकी अपराध मुलुकी फौजदारी भन्ने छ नि, त्यो त यसो मान्छे झुक्क्याएर पछि त्यो त पढ्न पनि सके नसकेला जस्तो लाग्यो। त्यसलाई ठुल्ठुलो किताब हुँदो रहेछ है,
हजुर,
त्यसलाई पढ्न अलिक गाह्रो गाह्रो जस्तो लाग्यो। कसरी पढ्न सकिन्छ यो 1.5 महिनामा अब त्यो?
हामीले सँगसँगै लैजान्छौँ तपाईँहरूलाई, हामीले सँगसँगै लैजान्छौँ, त्यही भएर अप्ठ्यारो मान्नु पर्दैन। त्यसमा सबै पढ्नुपर्ने त्यहाँ चाहिँ इन्फर्मेसन छैन, त्यहाँ चाहिँ अब्जेक्टिभका लागि जुन इन्फर्मेसन हो हामीले त्यसलाई त्यहाँबाट एक्सट्र्याक्ट गरेर तपाईँहरूलाई चाहिँ यो यो कुराहरू मात्र पढ्नुहोस् भनेर हामीले आफैले नोट बनाएर दिन्छौँ, त्यसमा समस्या मान्नु परेन।
अग्लो विधिशास्त्र मात्रै मात्रै दिन्थ्यो 50-50 नम्बरको होइन, त थपिसकेपछि त अलि हाम्रो यो गिनामा सबैलाई अलिक गाह्रो गाह्रो जस्तो यो नमिल नमिल जस्तो लाग्यो कि पहिलेदेखि ल पढाएको मान्छे अब भए मात्रै चाहियो, तर त अलिक गाह्रो जस्तो लाग्यो हामीलाई त।
हजुर, त्यति गाह्रो हुँदैन। तपाईँलाई त्यो अहिले सुरुमा चाहिँ हेर्दाखेरि अलिकति अप्ठ्यारो लागेको हो, तपाईँले यो अवधिमा हामीले त्यही तपाईँलाई सजिलो सजिलो बनाउँदै लैजान्छौँ, त्यो गाह्रो तपाईँलाई लाग्दैन। अहिले सुरुमा चाहिँ गाह्रो लाग्न सक्छ पहिलोपटक कोर्स हेर्दाखेरि, त्यो सजिलै छ। तपाईँले एकपटक पढिदिनु भयो भने हामीले पठाएका नोटहरू त्यस गाह्रो छैन, हामीले क्लासमा पनि पढाउँछौँ।
अघिल्लो वर्ष पनि दिएको सर, दिँदाखेरि पनि मैले राम्रो इक्जाम जस्तो लाग्यो, पछि नाम निस्किने कुनै के कारण निस्किने खोइ कुनै आफूले लेख्दा राम्रो लेख्या त्यो एकदमै पढेर लेख्या त्यो किताबहरू होइन, अनि के मिलेन।
अब यसपालि त्यस्तो समस्या नआउने भयो। 100वटा नै अब्जेक्टिभ भइसके पछाडि कसैले पनि तपाईँको नाम निस्किनबाट रोक्दैन। तपाईँले चाहिँ सही आन्सर लगाउनु भएको छ भने अब चाहिँ समस्या हुँदैन,
धन्यवाद धन्यवाद, thank you sir, thank you. हस्।
पारदर्शिता बढी हुने भयो भन्ने हो यहाँभन्दा अगाडिको भन्दा।
ए ल, thank you.
Sir यो कुन किताबहरू चाहिँ कसको कुन राइटरको लिँदा ठिक?
अहिले केही नपढ्नु सर, कुनै पनि राइटरको किताब भन्दा पनि अब तपाईँले एउटा चाहिँ संहिताहरू किन्नुहोस्, संहिताहरू नै पाउँछ। अनि त्यस पछाडि चाहिँ तपाईँले नेपालको संविधान एउटा किन्नुहोस्, लगभग यति नै भयो भने मलाई लाग्छ तपाईँहरूलाई इनफ हुन्छ। बाँकी सबै कन्टेन्टमा चाहिँ हामी तपाईँलाई नोट पठाइहाल्छौँ। त्यही भएर फेरि लेखिएका किताबहरू पुरानो कन्टेन्ट पुरानो सिलेबसमा छन्, त्यही भएर अब त्यहाँ त्यो सिलेबस अनुसारका किताबमा जानु परेन हजुरहरू।
एक्सक्युज मी सर, हाम्रो यो जेठमा हुन्छ कि यो अहिले हुन्छ सर जाँच वैशाखमा?
जेठ 32।
त्यो त उल्लेख भएको छ।
हजुर,
अरू केही प्रश्न छ कसैको?
जेठ 32 गते।
जेठमा चाहिँ यो एक्जाम इन्ट्रान्स एक्जाम हुन्छ कि यो उसमा चाहिँ हुन्छ एक्जाम?
32 गते सर, यो जेठको 32 गते नै परीक्षा हुने भयो। आजबाट फर्म खुल्यो भने भोलिबाट नै तपाईँले भर्न पाउनुभयो। अब 32 गते चाहिँ इक्जाम हुने भयो, जेठको 32 गते।
हजुर।
हामीले त्यही अनुसार यो करिब 1.5 महिनाको कोर्स नै बनाएर हामीले अगाडि बढाउँछौँ यो कोर्सलाई।
ए।
सर नमस्कार।
हजुर नमस्कार।
यो नोट बनाउँदाखेरि कि इङ्ग्लिस नेपाली गरेर बनाइदिनु होला है सर।
ए हुन्छ हुन्छ, मैले पनि त्यही सोचेको छु, किनभने तपाईँहरू अब धेरै नेपाली ब्याकग्राउन्डबाट आउनु भएको हुन्छ, त्यही भएर मैले नोट बनाउँदाखेरि इङ्ग्लिस र नेपाली दुवैमा बनाएर लैजान्छु। प्रश्न चाहिँ मैले अब कहीँ एकदमै बुझिने खालका टर्मिनोलोजी, बुझिनै नसकिने खालका टर्मिनोलोजी भयो भने त्यसलाई चाहिँ मैले नेपालीमा पनि अनुवाद गरौँला, नत्र सकेसम्म म प्रश्न पत्रहरू चाहिँ अङ्ग्रेजीमा बनाउँछु, कहीँ बुझिनै नसकिने बाहेक भयो भने मैले नेपालीमा ट्रान्सलेट गरौँला, नत्र नोट चाहिँ इङ्ग्लिस र नेपाली दुवैमा मैले तपाईँहरूलाई बनाएर दिन्छु। ल, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद जोडिनु भएकोमा। तपाईँहरूसँगको भेट फेरि भोलि हुनेछ भन्दै आशा गर्दै आजको क्लासबाट म बिदा माग्छु। तपाईँहरूको रात शुभ रहोस्। सबैलाई धेरै धेरै धन्यवाद।